1 घन्टा चाहिँ प्रेजेन्टेसन, वान वे प्रेजेन्टेसन हेरेर बिताएछौँ। बेटर के हुन्थ्यो भने त्यो प्रेजेन्टेसन चाहिँ हामीलाई प्रि ह्यान्ड नै प्रोभाइड गरिदिएको भए हामीले यो 1.5 घन्टा होइन 2 घन्टा, अहिलेसम्म 2 घन्टा छलफलमा चलाइसकेका हुन्थ्यौँ कि। समितिमा विशेष चाहिँ हामी छलफलमा केन्द्रित भयो, टु वे टकमा, डिस्कसनमा केन्द्रित भयो भने त्यो प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। मन्त्रालयको विद्यमान अवस्था र भावी कार्ययोजना भनेपछि the topic is itself very vague, त्यही भएर यसले धेरै कुरा समेट्छ। आज मलाई सोध्न मन लागेको केही विषय छ। हुन त यो सरकारले निकै गुड स्पिरिटमा काम गरिरहेको छ, त्यसको लागि धन्यवाद। प्रयोगात्मक र प्राविधिक शिक्षालाई अति बढी महत्त्व दिएको पनि देखिन्छ, तर यो माध्यमिक तहमा अझै पनि 13% विद्यार्थीहरू चाहिँ विद्यालयभन्दा बाहिर रहेछन्। अब हामीले विद्यार्थी भर्ना अभियान सुरु गरेका छौँ, ती विद्यालय बाहिर भएका 13% माध्यमिक तहमा हुनुपर्ने विद्यार्थीलाई चाहिँ कसरी समेट्ने योजना मन्त्रालयले अगाडि सारेको छ भनेर सोध्न चाहन्छु। साथै अब अहिले सुकुम्बासी बस्तीको विषय जुन छ, होल्डिङ सेन्टरहरूमा राखिएको छ होइन, शिक्षा, स्वास्थ्य विभिन्न विषयमा व्यवस्थापन सरकारले प्रयास गरि नै रहेको छ, सकारात्मक देखिन्छ। तर विद्यालयको विषयमा उहाँहरूको अध्ययन अध्यापन गराउनु पर्ने विषय जुन कहाँ पढ्ने, के पढ्ने, कहिलेबाट सुरु गर्ने जुन अन्यलता छ, यसमा सरकारले के कसो काम गरिरहेको छ यो जानकारी आम जनमानसले पाउनुभयो भने त्यो अन्यलताको त्यो सिचुएसन चाहिँ अलिकति मिनिमाइज गर्न सकिने र सरकारले पनि प्रभावकारी काम गरिरहेको भन्ने सुनिश्चितता जनताले प्राप्त गर्न सक्थे। विद्यालय शिक्षा विधेयकको के कसो काम भइरहेको छ, आज प्रेजेन्टेसनमा भएको अधिकांश विषय विद्यालय शिक्षा विधेयक मार्फत नै सम्बोधन हुन सक्ने विषय हो। यो संसदमा एकपटक गइसकेको पनि अब नयाँ सरकार बन्दै गर्दा, नयाँ संसदमा हामी संसदीय कार्यकालमा हुँदै गर्दा मन्त्रालयले शिक्षा विधेयक कहिले अगाडि सार्ने तयारी गरिरहेको छ, त्यसमा हामी सबै सघाउन तयार छौँ भन्न चाहन्छौँ। एउटा महत्त्वपूर्ण विषय यो प्रेजेन्टेसनमा छुट्यो, विद्यालयको खाजा कार्यक्रम के भइरहेको छ, यसको प्रोग्रेस के छ, यसमा थुप्रै समस्या छ, हामी सबैलाई थाहा छ। हामी अब जान्न चाहन्छौँ यसको प्रोग्रेस चाहिँ के भइरहेको छ। यो त्रिभुवन विश्वविद्यालयले जुन अध्ययन विधा भनेर दिने गरेको छ उच्च शिक्षामा, यो 400 जना जति प्राध्यापकहरूले अध्ययन विधा चाहिँ दुरुपयोग गरिराख्नु भएको भन्ने तथ्याङ्कहरू रहेछ। यो पिएचडी गर्नको लागि भनेर अध्ययन विधा लिएर विदेश जाने र विदेशमै हराउने, त्यसो गर्दाखेरि चाहिँ लगभग 2 अर्ब जति देशको नोक्सानी भइरहेको, आर्थिक, शैक्षिक र नैतिक क्षति भइरहेको विषय छ। यसलाई मन्त्रालयले कसरी हेरिरहेको छ, के योजना छ? लास्टमा यो मैले वैशाख 16 गते एउटा पत्र मार्फतै शिक्षा मन्त्रालयलाई यो आवासीय चिकित्सकहरूको स्टाइपेन्डको विषय, निर्वाह भत्ताको बारेमा जानकारी गराएको थिएँ, जहाँ एउटा नेपाल सरकारले निर्णय गरेर नै आवासीय चिकित्सकहरूलाई 8औं तहको चिकित्सक बराबर भनेको मतलब 48,737 रुपियाँ निर्वाह भत्ता स्वरूप दिने भनेको थियो। देशैभरिका मेडिकल कलेजहरूले त्यो पालना गरिरहँदा चितवन मेडिकल कलेजको कम्युनिटी मेडिसिन संकायका 4 जना रेजिडेन्टहरूले अहिलेसम्म पनि त्यो निर्वाह, तोकिएको निर्वाह भत्ताको आधा मात्र प्राप्त गर्नुभएको छ। महिनौदेखि यो छ। यसको लागि यो तुरन्तै सम्बोधन गराउनु पर्ने विषय, त्यहाँ श्रम शोषणको, विभेदको, अन्यायको विषयहरू छन्। यसलाई चाहिँ पूर्ण भत्ता प्रदान गर्ने र विगतमा जुन नदिएको भत्ता पनि उहाँहरूलाई कम्पेन्सेसन हुने गरिकन गरियोस् भनेर म राख्न चाहन्छु। हस्, धन्यवाद।